धेरै ठाउँमा कार्यक्रममा तालिममा उपस्थित भएको छु। पहिलो पटक बेसिक तालिम, त्यो पनि खाना खुवाएर गर्दै हुनुहुँदो रहेछ। पैसा लिनुभएको छ कि छैन थाहा छैन, पैसा नल्याएको भए यो आयोजकलाई एकपटक जोरदार ताली बजाइदिन्छु। एनजिओ आइएनजिओले कहिलेकाहीँ तपाईँको त्यो डाइनोसर मार्न पनि सिकाउँछ अरे भन्ने सुन्छु मैले, तर डाइनोसरै छैन मार्न सिकाएर के गर्ने? अब हामीले पनि बेच्न मात्रै सिकाउँदैन, हामीले गर्न खोजेको के हो भने बेच्न सिकाउँछौँ पनि र बेच्ने सामान पनि हामी तपाईँहरूलाई दिन्छौँ। यो अभियानमा चाहिँ हामी छौँ, त्यही कारणले यसलाई युटर्न अभियान भनेका छौँ। हामी जुन बाटो गइराखेका थियौँ, मोमो पिज्जा खाने मान्छेहरूलाई अब मकै भटमास खानतिर फर्काउने र जहिले पनि श्रम बेच्न मात्रै गइरहेका थियौँ भने अब सामान बेच्न पठाउने अभियान यो युटर्न अभियान हो। यो व्यावसायिक कम्पनी, यसमा लुकाउनु पर्ने केही पनि कुरा छैन। कम्पनी ऐनअनुसार विभागीय जुन जुन ऐन नियमावली निर्देशिका मान्नुपर्ने हो त्यो मानेर विधिवत हामीले कम्पनी खडा गरेका छौँ। तर व्यापारी हुँदैमा अभियान चल्दैन भन्ने हुँदो रहेछ। हामीले यसलाई अभियानकै रूपमा किन लिएका छौँ भने कमसेकम नेपाली भएर नेपाली सामान प्रयोग गर्ने, देश बनाउने हो भने झन्डा हल्लाएर मात्रै, भाषण गरेर मात्रै, ताली बजाएर मात्रै हुँदो रहेछ। नेपाली सामान प्रयोग गर्न थालौँ र हामीले सबै वर्गलाई जसले केही पनि गर्न सक्दैन, जो इनएक्टिभ नागरिक छ, एक्टिभ सिटिजन र इनएक्टिभ सिटिजन हुन्छ भनेको चाहिँ के हो भने बच्चा छ, वृद्ध छ, काम गर्न सक्दैन, एक्टिभ छैन, त्यो मान्छेले हाम्रो सामान उपभोग गर्न सक्छ। जो क्रियाशीलै छैन नागरिक त्यसले हाम्रो सामान प्रयोग गर्छ। जो क्रियाशील छ, क्रियाशील मान्छे कि व्यापारमा छ, कि कृषिमा छ, कि उद्योगमा छ, कि जागिर गर्छ, सबै वर्गलाई हामी समेट्छौँ। जोसँग प्रशस्तै जमिन छ, उत्पादन गर्न सक्नुहुन्छ, हामीलाई कच्चा पदार्थ बनाएर दिनुहोस्, भुइँस्याउ दिनुहोस्, सिस्नो दिनुहोस्, हामीलाई चाहिने तपाईँको अमला दिनुहोस्, हर्रो दिनुहोस्, बर्रो दिनुहोस्, गुर्जो दिनुहोस्, हामी त्यसलाई किन्छौँ, प्रशोधन गरेर बजारमा ल्याउँछौँ। जोसँग जमिन छैन तर सिप छ, तपाईँहरू डक्टर पढ्नु भएको छ, वकिल हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ, अकाउन्टेन्ट हुनुहुन्छ, सिए पढ्नु भएको छ, कमसेकम हामीले धेरै नसकौँला तर हामीसँग जतिवटा उद्योग छ, जतिवटा शाखा कार्यालय छ, जुन हाम्रो कर्पोरेट अफिस छ, त्यहाँ तपाईँहरूलाई हामी ठाउँ दिन्छौँ, स्पेस दिन्छौँ। अब त्योभन्दा माथि जोसँग पुँजी छ, पैसा छ प्रशस्त, होइन, हामीलाई उत्पादन गर्नु पनि छैन, हामीलाई खेतबारीमा गएर हात खुट्टा कोरो गर्नु पनि छैन, हामीसँग पैसा अलरेडी छँदैछ, हामी त्यसो भए उद्योग खोल्छौँ भन्नुहुन्छ भने उद्योग खोल्नुहोस् तपाईँ। हामीलाई चाहिने र स्वास्थ्यवर्धक मात्रै बेच्छौँ। यो होइन कि तपाईँहरूले रक्सी उत्पादन गर्नुभयो, वाइन उत्पादन गर्नुभयो भने हामी बेच्दैनौँ, तर तपाईँलाई स्वास्थ्यवर्धक, मानव स्वास्थ्यको हित गर्ने त्यस्ता सामानहरू तपाईँहरू बनाउन सक्नुहुन्छ भने हामी किन्छौँ। होइन तपाईँसँग जमिन पनि छैन, सिप पनि छैन र स्रोत पनि छैन, यानि कि उद्योग पनि खोल्न सक्नुहुन्न भने हामीसँग जोडिनुहोस् न त, हामी तपाईँलाई सेल्सम्यान बनाउँछौँ। तर सेल्स प्रोफेसनमा मान्छेले हेपेको छ, बेच्ने मान्छेलाई हेप्छ। तर संसारमा जो पनि मान्छे धनी भएको छ हेर्नुहोस्, मैले अघि देशको पनि कुरा जोडेँ, श्रीलङ्का किन गरिब हो पनि कुरा जोडेँ, बेच्ने चिज नभएसम्म मान्छे गरिब हुँदो रहेछ, देश गरिब हुँदो रहेछ। र तपाईँहरूलाई पनि हामी बेच्ने चिज पनि दिन्छौँ, बेच्न सक्ने कला सिपको लागि पनि हामी तालिमहरू यस्ता कार्यक्रमहरू आयोजना गर्छौँ र तपाईँलाई संसारकै उत्कृष्ट सेल्सम्यान नेपालीहरू हुन् भन्ने खालको वातावरण बनाउँछौँ। र यहीँ घरभित्र दाजुभाइ दिदीबहिनीलाई मात्रै बेच्ने होइन, अन्तर्राष्ट्रिय बजारमा गएर होइन, हामीले अब मलेसिया गएर, तपाईँको थाइल्यान्ड गएर, दुबई गएर, कतार गएर, मलेसिया गएर, जापान गएर, कोरिया गएर, अमेरिकै गएर हामी बेच्न सक्ने बनाउँछौँ। अमेरिकामा त हामीले इन्फर्मली शाखा पनि खोलिसकेका छौँ, एउटा बिक्री केन्द्र त्यहाँ स्थापना भइसकेको छ, जापानमा तयारी गरिरहेका छौँ, अनौपचारिक रूपमा 8वटा देशमा हामी पुगि नै सकेका छौँ। त्यो कारणले गर्दा यो सबै वर्ग समेट्नको लागि युटर्न तयार छ। त्यही तयारीकै कारणले गर्दा हामी आज 300 भन्दा बढी ठाउँमा बिक्री केन्द्र खोलेका छौँ, 2 लाखभन्दा बढी व्यक्तिहरूलाई जोडेका छौँ। एउटा व्यक्ति जोडिनु भनेको कम्तीमा त्यो घरको, त्यो परिवारको 5जना मान्छेले प्रयोग गर्ने हो। त्यसो गर्दै गर्दा हामीसँग 10 लाख मान्छेहरूले हाम्रो साबुन प्रयोग गर्नुभएको छ, स्याम्पू प्रयोग गर्नुभएको छ, टुथपेस्ट प्रयोग गर्नुभएको छ, रोयल जेली प्रयोग गर्नुभएको छ। रोयल जेली प्रयोग गरेर त दर्जनौँ दाजुभाइ दिदीबहिनीहरूको जुन परिवारमा हर्मोनको कारणले गर्दा बच्चा भएको थिएन, उहाँहरूले बच्चा जन्माउनु भएको छ। त्यो कारणले गर्दा यो अभियान व्यापार मात्रै होइन, यो अभियान हो। त्यही कारणले यो अभियानलाई साथ दिनुहोस्। यहाँ किनकि पत्रकार आउनु भएको छ, यहाँ बुद्धिजीवीहरू आउनु भएको छ, यो समाजले गन्ने मान्ने मान्छेहरू आउनु भएको छ। त्यो कारणले म यही अनुरोध गर्न चाहन्छु, पहिलो पटक सङ्खुवा जिल्लाको खाँदबारीमा आएको कारणले म तपाईँहरूसँग यो अनुरोध गर्न चाहन्छु। यहाँहरूले अहिलेसम्म दिएको साथ र समर्थनको लागि पनि धन्यवाद दिन चाहन्छु। यहाँहरूले एकपटक सबैले यो सम्मानको लागि जोरदार ताली बजाइदिनुहोस्। अब त्यसो हो भने युटर्न गर्न चाहिँ किन पर्यो, गर्न चाहिँ किन पर्यो त? मैले भनेको कुरा के सत्य छ? डाक्टर रोबर्ट कियोसाकी हुनुहुन्छ जो जापानमा जन्मिनुभयो, अमेरिकामा बस्नुहुन्छ। हामीले गरिबहरूका गुरु भन्छौँ। उहाँले सबै मान्छे धनी बन्न चाहन्छ, तर धनी हुने उपाय के के छन् भनेर खोजी गरेको छैन। म तपाईँहरूलाई बताउँछु भनेर उहाँले क्यास फ्लो क्वाड्रेन्ट भन्ने किताब निकाल्नु भएको छ।
बिजनेस स्कुल भन्ने किताब लेख्नु भएको छ, रिच ड्याड पुवर ड्याड भन्ने किताब निकाल्नु भएको छ। तपाईँहरू सबै जान्ने सुन्ने हुनुहुन्छ, पढ्ने लेख्ने मान्छे हुनुहुन्छ, पढिदिनको लागि म अनुरोध गर्छु। यदि त्यसको सर्टकटमा म भन्ने हो भने रोबर्ट कियोसाकीले भनेको कुरालाई म यहाँ प्रस्तुत गर्न चाहन्छु। उहाँले लेफ्ट क्वाड्रेन्ट र राइट क्वाड्रेन्ट दुईवटा वर्गमा मान्छेलाई विभाजन गर्नुभएको छ र त्यसलाई पनि अझ सजिलो गरी बुझाउनलाई फेरि अर्को दुई भागमा उहाँले हेर्नुहुन्छ। र यो लेफ्ट क्वाड्रेन्टमा एउटा वर्ग छ इम्प्लोइ, यानि कि जागिर गर्ने मान्छे। जागिर गर्ने मान्छेका समस्या छन् आफ्नै। मैले व्यावसायिक कुरा गरेँ किन हाम्रो तालिमको शीर्षक नै व्यवसाय प्रवर्धन तालिम छ, त्यो कारणले यो इम्प्लोइ अथवा जागिर गर्ने मान्छेका केही समस्याहरू छन्। समस्या के छ? 30 दिन धाउने, एक दिन पाउने, पाउँदा खाने, नपाउँदा नखाने, अलिकन बोनस बढ्यो नयाँ साडी किनिदिने म्याडमलाई, नत्र पुरानो साडीले काम चलाऊ भन्ने, यो जागिरीहरूको समस्या। बिहान 9 बजे अफिस जान हुन्छ, बेलुकी 5 बजे फर्किन हतार हुन्छ, यो जागिरीहरूको समस्या हो। र जागिरहरू जहिले पनि लिनियर इन्कम हुन्छ भनेको एउटै लाइनमा बग्छ कि रेखा। जेठमा जति तलब छ असारमा पनि त्यति हुन्छ, साउनमा पनि त्यति हुन्छ, वर्ष दुई वर्षमा बढ्ने कुरा त सामान्य बढ्छ, महँगी त्योभन्दा कति गुणा बढिसकेको हुन्छ। यो जागिरीहरूको समस्या हो। र जागिरीहरू सबभन्दा फेरि सबैभन्दा मानेको समाजले पत्याएको पेसाको मान्छे भनेको यो वर्गमा पर्छ। डक्टर, वकिल, इन्जिनियर, सिए होइन, चार्टर एकाउन्टेन्ट, सबै मान्छेहरू चाहिँ यसमा पर्छन्। तपाईँहरूले यसो हेर्नुहोस् त, समाजमा अलिकन राम्रो चिटिक्क आइरन गरेको सर्ट लगाएको, अलिकन राम्रो प्यान्ट लगाएको, टिल्किने जुत्ता लगाएको मान्छे को छ? यही जागिर गर्ने मान्छे। यो जागिर गर्ने मान्छेलाई हामीले भुलाएका छौँ, सर भनेका छौँ, नमस्ते गरेका छौँ, म्याडम भनेका छौँ, नमस्ते गरेका छौँ। त्यो साथी पनि मक्क पर्नु भएको छ, हामी पनि मक्क परेका छौँ, म पनि जागिर गरेर आएको, महालक्ष्मी लाइफ इन्सुरेन्सको प्रदेश प्रमुख थिएँ पहिला होइन। यो मान्छेहरूलाई के गरेका छ त भन्नुहुन्छ भने अलिअलि यसको ब्रेक थ्रु चेन्ज हुँदैन, तालटोली परिवर्तन हुन्छ होइन। अलि अघिल्लो पटक व्हाइट तपाईँको ब्ल्याक एन्ड व्हाइट टिभी थियो भने अलि रङ्गिन टिभी जोड्छ, सानो इन्चको थियो भने ठुलो इन्च जोड्छ, अनि उसलाई के लाग्छ म सफल भएँ भन्ने लाग्छ। सानो कोठामा मात्रै बस्थ्यो भने फ्ल्याटमा बस्छ होइन, एक तले घर थियो भने तला थप्छ, अनि उसलाई के लाग्छ म एकदम सफल छु भन्ने लाग्छ। यो मैले भने होइन, रोबर्ट कियोसाकीले भने, मलाई गाली नगर्नु होला, फेरि मलाई अधिकार छैन कि जागिर गर्ने मान्छेलाई आएर गाली गर्नु। तर उहाँले एउटा कुरा भन्नुभएको छ, जागिर गर्ने मान्छे र मुसा उस्तै उस्तै हुन् भन्नुहुन्छ। अब मैले यसको उदाहरणसहित देखाउनुपर्छ, नत्र तपाईँले मलाई गाली गर्नुहुन्छ, मुसासँग तुलना गर्नुभयो एउटा मान्छेलाई होइन। अब यो मुसा र यसमा किन फरक उस्तै उस्तै छ भन्नुभएको रहेछ भने, मैले मुसा बनाउनु त त्यति नजानौला, यो मुसा भन्नुहोस् यसलाई, यसलाई ग्वाल भन्नुहोस्, यो चरो जस्तो भयो कि होइन। अब यसलाई चाहिँ भकारी मानिदिनुहोस् तपाईँले, यो भकारी हो। मुसाले गर्दो के रहेछ भन्नुहुन्छ भने, जब राति हुन्छ नि मान्छे सुते अब घरका मान्छे भन्ने लाग्यो भने भकारीमा गएर के चोर्दो रहेछ, धान गहुँ मकै अन्न जे छ त्यो चोर्दो रहेछ, खाँदो रहेछ। अनि जब उजेलो हुन्छ आएर पालमा बस्दो रहेछ। यही गर्छ तपाईँकोतिर मुसाले। हाम्रो गुल्मीतिरको मुसा त्यस्तै हो है होइन।
त्यही हो।
यो मुसोले के गर्छ भन्नुहुन्छ भने त्यही गर्छ। जब राति हुन्छ भकारीमा जान्छ, दिउँसो हुन्छ प्वालमा आउँछ, भकारी टु प्वाल, प्वाल टु भकारी, भकारी टु प्वाल, प्वाल टु भकारी, यही गर्दै यसको जिन्दगी सकिन्छ हो। यो मुसा र भकारीमा अलिकति चेन्ज गरेर हेर्नुहोस् त भन्छ क्या रोबर्ट कियोसाकीले। र यो मुसाको ठाउँमा तपाईँले के गरिदिनुहोस्, मान्छे बनाइदिनुहोस् है। यो मुसाको ठाउँमा के गर्नुहोस्, मान्छे बनाइदिनुहोस्।
अलिक सानो भयो सर, अलिक ठुलै बनाउनु।
यो भकारीको ठाउँमा तपाईँले के गरिदिनुहोस् त, अफिस गराइदिनुहोस्। अब यो मुसा र मान्छे उस्तै हुन् भन्नुहुन्छ, फरक त केही छ। हामीले बिहे गर्दा बाजा बजाएर गर्छौँ होइन, लपारेर गर्छौँ, के गर्छौँ, जन्ती लगाएर गर्छौँ। अब मुसाले त्यति धेरै झमेला गर्दैन होला होइन। अब न त उसले पनि बच्चा बच्ची जन्माएकै छ होइन, बाजा नबजाए पनि श्रीमती राखेकै हुन्छ, श्रीमान बनाएकै हुन्छ, र उस्तै उस्तै हो।
मङ्सिर मात्रै गर्छ सर, 7 वटीसम्म मुसाले।
हो, त्यो त अझ फाइदा रहेछ होइन, हामीलाई त कानुन लाग्छ। ओके, रमाइलो है। अब यो चाहिँ मान्छे र मुसामा एउटा मात्रै फरक के छ भन्नुहुन्छ उहाँले भने, मुसो चाहिँ भकारीमा राति जान्थ्यो, मान्छे चाहिँ अफिसमा दिउँसो जान्थ्यो।
दिउँसो।
त्यति मात्र। अब यो पनि के गर्छ, दिउँसो भयो अफिस, राति भयो घर, घर टु अफिस, अफिस टु घर, घर टु अफिस, घर अफिस टु घर, यही हो छ जागिर। त्यही भएर यो मुसा र जागिरी एउटै हो भन्नुहुन्छ रोबर्ट कियोसाकीले। त्यो कारणले गर्दा यो जागिरीहरूको यो समस्या हो है। मैले रोबर्ट कियोसाकीले भनेको कुरा मात्रै बुझाएको, अन्यथा नलिनु होला, ठिक छ, बुझ्नुभयो नि कुरा। अब यो जागिरीमा अर्को समस्या छ, जहिले पनि यसको बोस हुन्छ, कोही न कोही मान्छेको अनुमति लिनैपर्छ।
त्यस्तै हो, सेम।
यहाँ कार्यक्रममा आउनलाई कतिजनाले होइन हाकिमलाई हिजोदेखि के के भन्नु परेको छ होइन, अथवा त बिचमा गएर हाजिर गरेर आउनु पऱ्यो होला, केही त गर्नु परेको छ नि त। यो जागिरीहरूको समस्या हो। अब यो जागिरीभन्दा माथि अलिकन चाहिँ के छ त भन्नुहुन्छ भने सेल्फ इम्प्लोइ छ, यस क्वाड्रेन्ट भन्छ। यो सेल्फ इम्प्लोइ भनेको चाहिँ कस्तो भन्दा जागिरीभन्दा थोरै मात्रै माथि। समस्या यसका पनि के छन्, बिहान 6 बजे सटर खोल्न हतार, बेलुकी 9 बजे बन्द गर्न हतार, र यसलाई कहिलेकाहीँ घुम्न जान मन लाग्यो भने कमाइ पनि के गर्छ? घुम्नै जान्छ। मान्नुहोस् तपाईँले फेन्सी खोल्नु भएको छ, तपाईँको त सधैँ आएर किन्ने मान्छे आज बन्द गरेर तपाईँ लुम्बिनी घुम्न जानुभयो भने बिचरा यो लुम्बिनी घुम्न गएछ, पछि आएर किनला, अहिले पैसा हालिदिन्छु भनेर त्यो सटरबाट तल पैसा कसैले घुसाएको छ? छैन। बिचरा यो डक्टर बिरामी भएछ, मलाई सधैँ जाँच्ने मान्छे हो, मैले चेक चाहिँ अरू डक्टरसँग गराउँछु, पैसा यसैलाई दिन्छु भन्छ कसैले? भन्दैन। यो यिनीहरू पनि समस्या के हो भन्नुहुन्छ भने काम गर्दा पाउने, नगर्दा नपाउने, यिनीहरू पनि एउटा भ्रममा छ।